येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनमा जानेछौँ, सुरुको प्रार्थना गर्नेछौँ। येशू प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो सुन्दर दिनको लागि। फेरि पनि यो वचनद्वारा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आजको बिहानीमा प्रेरितको 10 अध्यायबाट हामी पढ्नेछौँ। प्रेरित 10 अध्यायको 38 पदलाई म यहाँ पढ्नेछु। यसो लेखेको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। जब हामी येशू ख्रीष्टको बारेमा हामी हेर्छौँ भने, उहाँको जीवनीलाई हामी निहाल्छौँ भने हामीले धेरै फरक पाउँदछौँ है। किन भन्दाखेरि येशू ख्रीष्टले प्रचार मात्रै गर्नु भएन है, तर उहाँ चाहिँ मानिसहरूकोमा आउनुभयो। उहाँले स्वर्गबाट सबैभन्दा पहिला त उहाँ स्वर्गको वैभवलाई छोडेर यस संसारमा मानिसको रूपमा कन्याको गर्भबाट अनि जन्मनुभयो। अनि हाम्रो मानिसहरूको बिचमा उहाँ बस्नुभयो, हुर्कनुभयो र उहाँले आफ्नो सेवकाई परमेश्वरको राज्य चाहिँ अनि गालिलबाट चाहिँ सुरु गर्नुभयो। अनि यहाँ भनिएको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। येशू ख्रीष्ट चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ अभिषेक हुनुभएको थियो, चुनिनु भएको थियो अनि परमेश्वरको राज्य विस्तार गर्नको निम्ति। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। येशू ख्रीष्टले हामी हेर्छौँ भने उहाँको जीवनमा येशू ख्रीष्टले प्रचार मात्रै गर्नु भएन है, तर उहाँ चाहिँ मानिस कहाँ गएर उहाँ मानिसहरूसँग, पापी मानिसहरूसँग बस्नुभयो हैन। कतिपय यस्ता रोगीहरू थिए जसलाई उहाँले छुनुभयो र त्यो व्यक्तिहरूलाई निको पनि पार्नुभयो हैन। र हामी हेर्छौँ भने कतिपय उहाँ पापीहरूको घरमा गएर, जस्तै जखयासको घरमा गएर उहाँ भोजमा पनि उहाँ सामेल हुनुभयो, भोजन पनि उहाँले गर्नुभयो हैन। र कतिपय फरिसीहरूलाई र कतिपय पापी स्त्रीहरूलाई अनि कतिपय शिक्षा दिने कुराहरूमा उहाँ प्रत्यक्ष उपस्थित भएर नै उहाँले परमेश्वरको राज्यलाई विस्तार गर्नुभयो। हामी उहाँको जीवनमा हेर्छौँ भने हाम्रो प्रभु येशू ख्रीष्ट दयालु, कृपालु हुनुहुन्छ र उहाँ मानिसको रूपमा आउनुभयो। परमेश्वर पिताको योजनालाई पुरा गर्नलाई मानिस भएर संसारमा आउनुभयो र उहाँ मानिसहरूसँगै बस्नुभयो, मानिसहरूसँग नै हिँड्नुभयो हैन। अनि मानिसहरूको बिचमा रहेर नै उहाँले विभिन्न रोगीहरूलाई, कुष्ठरोगीहरूलाई, आँखा नदेख्ने अन्धाहरूलाई, लङ्गडाहरूलाई उहाँले छोएर निको पार्नुभयो। र कति त पापीहरूसँग उहाँ बस्नुभयो, पापीहरूसँग बसेर उहाँले भोजन पनि गर्नुभयो, हिँड्नु पनि भयो हैन। अनि धेरै कष्टहरू, सतावटहरू, समस्याहरू उहाँको जीवनमा पनि आएको कुरा हामी पाउँदछौँ। अनि यस विषयबाट हामी विशेष गरी के बुझ्न सक्छौँ भने प्रभु येशू ख्रीष्टले मुखले मात्रै भन्नु भएन, तर उहाँले व्यवहारमा पनि प्रकट गरेर देखाउनु भयो। उहाँ पापीकोमा गएर बस्नुभयो, प्रेम गर्नुभयो, अनि छोएर निको पार्नुभयो, हिँड्नुभयो, धेरै धेरै यात्राहरू उहाँले गर्नुभयो हैन। अनि यो कुराबाट हामी के भन्छौँ, उहाँले मुखले मात्रै बोल्नु भएन, तर उहाँले व्यवहारमा पनि प्रकट गरेर परमेश्वरको राज्यलाई प्रस्तुत गर्नुभयो। त्यही भएर हामीले भनेर मात्रै हुँदैन हैन, हाम्रो मुखले बोलेर मात्रै पनि हुँदैन, तर हामी विश्वासीहरूले चाहिँ व्यवहारमा पनि हामीले गर्नुपर्दछ। विश्वास र हाम्रो विश्वास अनुसारको कार्य चाहिँ सँगसँगै हामीले लैजान सक्यौँ भने हाम्रो इसाई जीवन धेरै असल र प्रभावकारी हुन्छ हैन। विश्वास गर्छु भनेर मात्रै भएन, बोलेर मात्रै भएन, तर हाम्रो व्यवहार चाहिँ परमेश्वरको वचन अनुसार हुन सक्यो भने परमेश्वर हाम्रो जीवनमा धेरै आशिष दिनुहुन्छ है। तर यो वचनद्वारा प्रभु येशू ख्रीष्टले प्रार्थना गर भनेर मात्रै भन्नु भएन, उहाँ बिहान बिहान जैतुन डाँडामा गएर उहाँ एकान्तमा प्रार्थना गर्नु भयो हैन। नम्र हुनुपर्छ भनेर मात्रै भन्नु भएन, तर उहाँले चेलाहरूको गोडा धोएर पनि नम्र हुनुभयो।
अनि उहाँले भोकाहरूलाई खुवाउनुपर्छ भनेर मात्रै पनि भन्नु भएन, तर उहाँले 5000 जनालाई, 4000 जनालाई उहाँले खुवाउनु पनि भयो है। र हामी हेर्छौँ उहाँले प्रेम गर्नुपर्छ मात्रै पनि भन्नु भएन, तर उहाँले हामी सबैलाई प्रेम गर्नुभयो। क्रुसको अन्तिम घडीसम्म हामी मानिस जातलाई प्रेम गर्नुभयो है। त्यही भएर हाम्रो बोलीले मात्र होइन, हाम्रो व्यवहारले पनि हामी ख्रिस्टलाई झल्काउन सक्दछौँ है। अनि बोलीले त मान्छेले धेरै कुराहरू बोलीले गर्ने मान्छेहरू धेरै हुन्छ, तर व्यवहारमा गर्ने मान्छेहरू थोरै नै हुन्छ। त्यही भएर बाइबलले हामीलाई के सिकाउँदछ, जब हामी प्रभु येशू ख्रिस्टको हामी भन्छौँ पनि र हामी गर्ने पनि व्यक्तिहरू हुनुपर्दछ, व्यवहारमा पनि ल्याउने व्यक्ति हुनुपर्छ। यदि म प्रेम गर्छु भनेर म मुखले भन्छु भने मैले व्यवहारमा पनि म प्रेम गरिरहेको हुँदछु। म क्षमा दिन्छु भनेर मैले मुखले भन्छु भने व्यवहारमा पनि मैले क्षमा गरिरहेको हुन्छु है। यो वचनलाई हामी याद गरौँ र हामी प्रभु जस्तै बन्ने कोसिस गरौँ र प्रभुले हामीलाई आशिष दिनुहुन्छ। सबैलाई जय मसीह।